नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम प्राइम डिबेटमा। म रोहन श्रेष्ठ। प्राइम डिबेटको आजको यस श्रृङ्खलामा हामी नेकपाको 70औं जन्मदिनको विषयमा कुराकानी गर्न गइरहेका छौँ। अहिलेसम्म आइपुग्दाखेरि कतिको परिपक्व बन्न सकेको छ त भन्ने विषयमा आज हामी केन्द्रित हुन गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा नेकपाका नेता स्थायी समिति सदस्य गणेश शाह आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद रोहनजी।
आज भव्यताका साथ एकता हुँदैन कि भन्ने कुराहरूलाई एउटा चाहिँ ब्रेक थ्रु गरेको छ। यी सबै परिवेशलाई हेर्ने, त्यस्तै गरेर कोही रिसाए पनि रे, कोही निस्केर पनि गए रे भन्ने किसिमका चाहिँ कुराहरू सुनियो। कस्तो रह्यो आजको कार्यक्रम?
अब हेर्नुहोस्, आज पहिले के भने यो नेपालको वाम आन्दोलन भनौँ या कम्युनिस्ट आन्दोलनको छ नि, यो ऐतिहासिक दिवस हो। ऐतिहासिक माने म कि पहिलोचोटि नेपालमा कमरेड पुष्पलालजीको नेतृत्वमा चाहिँ नेपाल कम्युनिस्ट पार्टीको स्थापना भयो र यो 70 वर्षमा धेरै उतार चढाव भयो कम्युनिस्ट आन्दोलनमा, खास गरेर कहिले वैचारिक कारण, कहिले व्यक्तिगत कारण, कहिले चाहिँ अरू अरू कारणले यो नेपालको कम्युनिस्ट आन्दोलन चाहिँ टुटफुटको भनौँ विभाजनको अवस्थाबाट गुज्रेको हो, गुट सबै उपगुट सबैबाट गुज्रेको हो।
हजुर, नेतृत्वमा टुट फुट गुट उपगुट हैन?
त्यसैले अब यो अन्तिम वर्ष, यो वर्ष भन्नुहुन्छ भने एउटा खुसीको कुरो के हो भने कि नेपालको प्रमुख दुईटा कम्युनिस्ट पार्टीहरू चाहिँ एकीकरण भएर एकीकृत रूपमा चाहिँ मनाएको मलाई लाग्छ यो पहिलोचोटि। यो दुईटा पार्टीको शीर्षस्थ नेता र त्यो एउटा त्यहाँ एउटा क्लिप बनाएको थियो, एउटा वाक्यमा बोल्दाखेरि आधी चाहिँ प्रचण्डजीले बोल्ने त आधी ओलीजीले बोल्ने, होइन, दुईजनाले कसरी पार्टी सञ्चालन गर्ने कुरोहरू छ। र यो नेपालको कम्युनिस्ट आन्दोलन वाम आन्दोलनमा एउटा नयाँ, मेरो लाग्छ यो नयाँ खालको यो परिवेशमा काम गर्दैछौँ हामी। किनभने
अलिकति सम्पूर्ण रूपमा चाहिँ विश्लेषण गरौँ न, किनभने पुष्पलालले त्यति बेला बसाएको जग र आजको एकता, अझ एकताभित्र पनि यो निषेधको राजनीति, त्यस्तै गरेर चाहिँ यो प्रतिबन्धको कुरासम्म पनि आइसकेको छ। यी सबै कुरालाई विश्लेषण गरौँ न।
होइन यसको अब यसलाई हामीले हेर्नु पर्यो भने पहिले एउटा विश्व कम्युनिस्ट आन्दोलनको यो अभिन्न भाग हो।
हो,
त्यसैले विश्व कम्युनिस्ट आन्दोलनको अभिन्न भाग हुँदाखेरि जतिखेर शीत युद्ध थियो नि, त्यतिखेर भनौँ न जतिखेर प्रो रसियन भन्थ्यो, प्रो चाइनिज भन्थ्यो, माओवाद भन्थ्यो, हो कि। अब विश्व कम्युनिस्ट आन्दोलन चाहिँ विश्व कम्युनिस्ट आन्दोलन विभिन्न खेमामा विभाजित छैन र अहिले विश्व कम्युनिस्ट आन्दोलन भन्नुहुन्छ भने आफ्नै किसिमले रक्षात्मक अवस्थामा गुज्रिरहेको बेलामा नेपालमा यो वर्ष चाहिँ कम्युनिस्ट आन्दोलन गत वर्ष ज्येष्ठ 3 मा एकीकरण भयो। त्योभन्दा अगाडि असोज 17 मा चाहिँ भनौँ न चुनाव सँगसँगै लड्ने एउटा सहकार्यको भनौँ या चुनावी एकता भयो भन्छु मैले असोज 17लाई चाहिँ चुनावी एकताको रूपमा लियौँ, ज्येष्ठ 3लाई चाहिँ पार्टी एकता भयो।
एकता भयो र आजको यो दिनलाई
अब अहिले के छ भने आजको दिनलाई चाहिँ अब यो कम्युनिस्ट आज चाहिँ मुख्य रूपले चाहिँ कम्युनिस्ट पार्टीको स्थापना दिवस हो।
स्थापना दिवस
त्यसैले आजको दिनमा हामीले 21औँ शताब्दीको कम्युनिस्ट भन्छु र नेपालको कम्युनिस्ट दुईटा चिजलाई जोडेर नेपाली कम्युनिस्टहरूले अहिले विवेचना गर्नुपर्ने हुन्छ। र त्यो बेलामा के छ भने दुई पार्टी जो ठुल्ठुला पार्टीहरू जुन कि दुईटै अलग अलग विचारधारा
धारा थिए।
को एकीकरण भएको छ र बिस्तारै सङ्गठनात्मक एकीकरणको प्रक्रिया पनि अगाडि बढेको छ। र अझै पनि यो वैचारिक राजनीतिक जुन छ नि जुन किसिमको गहन किसिमको छलफल गरेर एउटा धार बनाउनु काम चाहिँ अहिले त्यो जिम्मेवारी यसले बाँकी छ।
मुख्य चाहिँ सायद त्यही नै हुन आउँछ हैन।
त्यो काम अहिले मुख्य काम नै त्यति मात्र होइन, होइन यो दुई हो
यो यसमा चाहिँ यो मन माझ्ने कुरा हुन्छ। अब अहिले जिल्ला तहसम्ममा त एक हिसाबले एकीकरण भयो होला, अझै पोलिट ब्युरोको कुराहरू होला, साङ्गठनिक एकता होला, विचारधारा नै होला हैन।
धेरै कुरो जनवर्गीय हो।
यी त फलामको चिउरा एकदमै ठुलो प्रश्न चिन्ह लिएर चाहिँ बसिरहेको छ अगाडि।
होइन, अहिले त वास्तवमा भन्नुहुन्छ भने नेपाल कम्युनिस्ट पार्टीको अगाडि धेरै ठुल्ठुलो चुनौती छ। त्यो चुनौती सर्वप्रथम चुनौती के हो भने दुइटै विचारधाराहरूलाई एउटै विचारधारामा लिएर जाने, त्यसको लागि वैचारिक छलफल। किनभने नेपालको कम्युनिस्ट आन्दोलनको विभाजनको एउटा मुख्य कारणमध्ये के चाहिँ तपाईँ हेर्नु त्यो इतिहासको कालखण्डमा भने त्यो विचारको हुन्छ नि, त्यो जतिखेर वर्तमान समाजको हामी विश्लेषण गर्छौँ, रणनीति बनाउँछौँ, कार्यनीति बनाउँछौँ, त्यो बेलामा चाहिँ के भने हाम्रो अन्तर्राष्ट्रिय दृष्टिकोण के, तपाईँले हामीले जहिले पनि भनौँ न विश्व साम्राज्यवादीबाट हेर्ने दृष्टिकोण भन्छौँ, कहिले कहिले हामीले छिमेकी बेला हेर्ने दृष्टिकोणको कुरो गर्छौँ।
हेर्ने दृष्टिकोण
अब हाम्रा त्यो दृष्टिकोण यदि छिमेकीलाई पाच्य भएन त्यो पार्टीलाई कसरी फुटाल्ने, कमजोर गर्ने, गुट बनाउनेमा परिवर्तन त्यो पनि देखिएको छ। त्यसैले सबभन्दा पहिले चुनौती त के हो भने यसको वैचारिक एकीकरण गर्नु चाहिँ यसको सबभन्दा पहिले ठुलो चुनौती, किनभने दुईटै पार्टी दुईटा अलग विचारधाराबाट चाहिँ विचार हिँडेको हो।
अलग धार लिएर विचार लिएर चाहिँ अगाडि आएको छ।
दोस्रो चुनौती के छ भने यो पार्टी अहिले सरकारमा छ, यो एकदमै अर्को ठुलो चुनौती हो। एकतर्फबाट चाहिँ हामी चाहिँ कम्युनिस्ट पार्टी भएर चाहिँ आम श्रमजीवी, मजदुर, किसान, दलित भनौँ पिछडा वर्ग जुन शोषित पीडित जनताको काम गर्नुपर्ने छ भने विश्वको आर्थिक अवस्था चाहिँ बेग्लै छ। अहिले विश्वको उत्पादन प्रणाली, नेपाल WTO को मेम्बर भएको हो कि हामी कहाँ अब युवाहरूको हेर्नुहुन्छ भने स्वदेशमा बस्ने वातावरण नभएको यो अवस्थामा चाहिँ अहिले गरिबीको रेखामुनि हामी त्यति बसिरहेका छौँ। त्यसैले हाम्रो जुन आजको विश्व परिवेशमा हामीले आफ्नो सामाजिक, आर्थिक, सांस्कृतिक रूपान्तरणको जुन सवाल छ नि त्यसलाई सम्बोधन गर्ने यो त्यत्तिकै लोहाको चिरा चबाउने जस्तो हो। किनभने यो जुन किसिमको यो विज्ञान प्रविधिले उत्पादनमा ल्याएको जुन परिवर्तन छ, खास गरी जसलाई कि हामीले इन्डस्ट्रियल रिभोल्युसन 4.0 भन्छौँ या चौथो औद्योगिक क्रान्तिले उत्पादन सम्बन्धमा ल्याए जहाँ कि बेरोजगारीको समस्याबाट त्यसलाई उपयोग गरेर हामीले कुन दिशा लिएर चाहिँ नेपालको चाहिँ तल्लो तब्का भन्नुहोस् या आम श्रमजीवी मजदुर किसानहरूको छ नि लाई उत्पादनमूलक बनाउने भने त्यो अर्को चुनौती हो।
गणेश सर, यो दशा र दिशाको कुरा गरिरहँदाखेरि नि अहिले भर्खर तपाईँ हाम्रो धरातल भनेको रोजगारको कुरा छ, त्यस्तै गरेर चाहिँ थुप्रै समस्याहरू सल्टाउनु पर्ने कुराहरू छ होइन।
हो, मैले गरिबी छ, बेरोजगारी छ,
तर फेरि यही कम्युनिस्ट जसले चाहिँ जनताको लागि भन्छ होइन, जसले चाहिँ यो पुँजीवाद होइन सबै समान हुनुपर्छ भन्ने किसिमको चाहिँ एउटा विचार बोक्छ, त्यो जनताको पार्टी नै आज आएर चाहिँ विभिन्न भ्रष्टाचारको मुद्दामा फस्छ होइन।
हो
विभिन्न किसिमका चाहिँ अनैतिक गतिविधि, जग्गा दलालीदेखि लिएर वाइट बडीदेखि लिएर यी काण्डहरू त हाम्रो अगाडि छर्लङ्ग छ।
हो त्यसै हो। मैले अहिले त्यहीलाई भन्न लागेको कि हाम्रो एउटा त मैले यो भने कि यो हाम्रो जुन यो गरिबी, पछौटेपन, अशिक्षा, हाम्रो जुन मालन्युट्रिसन भन्छ नि, कुपोषण हो कि यो एउटा समस्या त छँदैछ, यो विद्यमान छ। त्यसको सँगसँगै के छ भने तपाईँले मैले अघि नै जुन भने नि यो उत्पादन ठुल्ठुलोले गर्दाखेरि, WTO गर्दाखेरि हाम्रो मुलुक जुन किसिमको एउटा जुन भ्रष्टाचार, अनैतिक दुइटै चाहिँ यो अर्कासँग जोडिएको छ कि यसलाई चाहिँ मैले समग्रमा के भन्छु भने हामी कहाँ विरासतमा पाएको र अझै त्यो चुनौती बढी भएको त्यो के हो भनेदेखि हाम्रो समाजमा भएको आर्थिक विकृति र विसङ्गति भनेदेखि त्यसको विरुद्धमा लड्नको लागि त्यो अझै कठिन काम हो।
विसङ्गति
किन मैले अघि मात्र एउटा कमरेडलाई भन्दै थिएँ, पञ्चायतसँग लड्न, दुश्मनसँग लड्न सजिलो थियो किनभने ऊ सिन शत्रुको रूपमा भन्नुहोस् मान्छेले देखाउनु पुग्थ्यौँ।
सजिलो होला थियो।
तर अहिले भनौँ न हाम्रै कुनै कमरेड यदि कुनै भ्रष्टाचारमा छन् या ऊमाथि आरोप लागेका छन् होइन, या पार्टीकै आरमा चाहिँ अहिले कसैले केही गरिरहेछ भनेदेखि हामीले सरकारको अहिले भनौँ न गतिविधिहरूलाई गर्नलाई अब जनताले प्रश्न चिन्हहरू उठाइरहेछ, त्यसमा चाहिँ त्यसको लागि चाहिँ त्यसको विरुद्धमा निर्ममतापूर्वक लड्नको लागि चाहिँ यो धेरै ठुलो नैतिक र सङ्गठनात्मक बलको आवश्यकता छ, जुन कि समाजले पनि दिनुपर्छ र नेताले पनि आफैमा चाहिँ अगाडि बढ्छ। तर दुर्भाग्य के छ भनेदेखि हामी कहाँको जुन अहिलेको विभिन्न यो भनौँ चुनाव भयो, हाम्रो जीवन पद्धति भयो, हाम्रो अरू अरू कारणले गर्दाखेरि भ्रष्टाचारले नियन्त्रण गर्नु भनेको हाम्रो मुलुकमा अहिले जुन पनि नेताको लागि चाहिँ मैले देख्छु धेरै चुनौतीपूर्ण काम हो। किनभने यो मैले कहिलेकाहीँ आफै भित्रबाट भन्छु क्या, पहिले के हुन्थ्यो भने यो हजार फजारको कुरो हुन्थ्यो, अहिले त करोड अरबको कुरो हुन्छ।
अहिलेको यो कम्युनिस्टहरूबाट अथवा अहिलेको यो सरकार नेतृत्व गरिरहेको जुन कम्युनिस्ट पार्टी छ नि, उसकोबाट चाहिँ साँच्चै नै भ्रष्टाचारको लागि केही हुन्छ अथवा चाहिँ यी चुनौतीहरूको चाहिँ डिकन्स्ट्रक्ट हुन्छ भनेर आशा गर्ने ठाउँ छ?
होइन, आशा म आफू के भन्छु भने यसबाट आशा लिनुपर्छ, हामी आश मान्नुहुन्न।
तपाईँ आफै पनि कम्युनिस्ट बास्केटमा हुनुहुन्छ।
र जब तपाईँ कुनै चिजको लागि आशा राख्नुहुन्छ भने नि त्यसको लागि आफ्नो तर्फबाट पनि योगदान गर्नुपर्छ। त्यो भने के हो भने जस्तै म कुनै ठाउँमा छु भने मैले भ्रष्टाचारलाई देख्छु, अनैतिकलाई देख्छु भने त्यसको विरुद्धमा बोल्ने र लड्ने मेरो चाहिँ दुवै ठाउँको भनौँ, जस्तै म पार्टीभित्र छु भने मैले पार्टी नेतृत्वलाई चाहिँ भनौँ दबाब दिने, यो चिज गलत भने चाहिँ त्यो मैले गरिनँ, म पनि आफै अनैतिक भन्छु। यो दुई किसिमको छ, भ्रष्टाचार गर्ने मात्र अनैतिक होइन, भ्रष्टाचार देखेर पनि नबोल्ने पनि म आफ्नो लागि चाहिँ अनैतिक हुन्छु भनेर त्यो मैले अघि नै भने। यो चाहिँ एकदमै अघि जुन मैले भनेको थिएँ नि, दुश्मनसँग लड्न सजिलो छ, तर मित्रभित्रै यो चिज विकृति विसङ्गतिहरू छ नि, त्यो मैले इङ्गित के गर्न खोजेँ, पार्टीभित्रको हिजोदेखिको जुन आइरहेको विकृति विसङ्गतिहरू छ त्यो विरुद्ध लड्न चाहिँ यो पार्टीको लागि चाहिँ एउटा ठुलो चुनौती हो, एकदम कठिन चुनौती छ यो।
चुनौती चाहिँ छ।
किनभने यसको लागि दृढ इच्छा शक्ति चाहियो, दृढ नैतिकता, हाई मोरालिटिजको आवश्यकता पर्छ है।
यो कम्युनिस्ट भित्रको यस्ता किसिमका समस्याहरूको कारण चाहिँ के हो?
अब यसको कारण के हुन्छ नि, यो सबै हामीहरू कम्युनिस्ट भए पनि अघि मैले दुईवटा शब्द भनेको थिएँ, नेपाली कम्युनिस्ट हौँ हामी, बुझ्नुभयो नि?
नेपालको कम्युनिस्टहरू, नेपाली कम्युनिस्टहरू कम्युनिस्टै होइनन्।
हामी होइन, हामी नेपाली कम्युनिस्ट हौँ। त्यसैले मैले धेरैचोटि भन्छु हामी कम्युनिस्ट त हौँ, हामी नेपाली कम्युनिस्ट हौँ, हामी फ्युडलिस्टिक सिस्टमबाट उपज भएको कम्युनिस्ट हौँ, हामी इन्डस्ट्रियल।
गणेश सर, यो नेपाली कम्युनिस्ट र कम्युनिस्टको परिभाषामा हामी थप केन्द्रित हुनेछौँ, तर अहिले भने पालो भएको छ ब्रेकको।
हजुर
हामी ब्रेकपछि हाम्रो कुराकानीलाई फेरि पनि अगाडि बढाउनेछौँ।
हस्,
स्वागत छ दर्शकवृन्द, हामी यति बेला प्राइम डिबेटमा छौँ। म रोहन श्रेष्ठ छु यहाँहरूसँग र आज हामीसँग हुनुहुन्छ नेकपाका स्थायी समिति सदस्य गणेश शाह। स्वागत छ यहाँलाई।
धन्यवाद रोहनजी।
अघि ब्रेकमा जानुभन्दा अगाडि हामीले नेपाली कम्युनिस्ट भन्ने टर्मिनोलोजी तपाईँले युज गर्नुभयो।
हो हो हो।
नेपाली कम्युनिस्टको त्यो परिभाषा चाहिँ कसरी हामीले बुझौँ?
अब नेपाल कम्युनिस्टको परिभाषा के बुझ्ने, हामी सामन्तवादी या अर्धसामन्तवादी समाजमा हो। त्यो अर्ध सामन्तवादी समाज भनेको के हो भने उसको चाहिँ भूमिसँगको सम्बन्ध भइराखेको छ। त्यसैले तपाईँले अहिले हेर्नुभयो भने कुनै पनि नेताहरूको घर पनि घरको कुरो हुन्छ, सानोतिनो परिवारको कुरो हुन्छ। तपाईँले अहिले पनि हेर्नुभयो भने हाम्रो धेरै ठाउँमा पत्र पत्रिकामा पनि आएको हुन्छ, हाम्रा कहिले स्वास्नीलाई यो बनायो भन्ने आएको हुन्छ, कहिले चाहिँ छोरोलाई पिए बनाएको हुन्छ, कहिले भाइ भतिजालाई गरेको हुन्छ।
एकदमै
भनेको हामी चाहिँ अलि नातावाद भनौँ न त्यसमा। त्यसैले त्यसलाई कम्युनिस्टहरू जब त्यो सर्वहारा वर्गबाट आउँछ नि, या इन्डस्ट्रियल क्लासबाट आयो भने या वर्किङ क्लासबाट आयो भने उसको चरित्र बेग्लै हुन्छ। त्यसपछि हामी तपाईँले कम्युनिस्ट, यो नेपाली कम्युनिस्ट भन्दाखेरि हाम्रा केही सांस्कृतिक रीतिरिवाजहरू छ। जस्तै हामी भन्छौँ धर्मनिरपेक्ष देश, तर हाम्रो मान्छेले अहिले पनि कुनै ठाउँमा गयो भने तपाईँको धर्म के हो लेखिराखेको हुन्छ हाम्रो कागजहरूमा नि। सो यो त्यसपछि हाम्रो होइन, त्यस मैले भन्न खोजेको के भने हामी धर्मनिरपेक्ष भन्छौँ, हाम्रा टिका लगाएदेखि लिएर अब त्यो कति अब हाम्रो समाजले त्यो
धर्म लेखिरहेको हुन्छ। यहाँसम्म कि होली वाइन प्रकरण पनि देखियो पछिल्लो समय त। यो कम्युनिस्ट वे अफ थटबाट चाहिँ विचलित छ नेपाली कम्युनिस्टहरू भनेर भनौँ।
विचलित त म भन्दैन, विचलित भने कि यो एउटा ट्रान्जिसनको प्रोसेस हो। यो तपाईँले जुन छ नि, जस्तै मेरो पुस्ताले कति कुरो मैले सांस्कृतिक यसलाई ठिक लाग्न सक्छ, तपाईँको पुस्ताले त्यसलाई बेठिक लाग्न सक्छ। म अहिले बाल्यकालको हामीले कपाल सानो कटायो भने हामीले चाहिँ गाली गर्थ्यौँ, होइन, टुप्पी कटायो भने गाली गर्थ्यौँ, किनभने मेरो बुवाको संस्कारमा त्यो चाहिँ यो बेठिक हो भनेर लाग्यो क्या, प्रोग्रेसिभ। अहिले तपाईँ प्रोग्रेसिभ भन्ने चिज जुन छ नि त्यो कहिलेकाहीँ हरेक चिजमा त्यो हुन्छ। त्यसैले समाजमा भइरहेको रूढिवादिता भन्नुहोस्, जसले म अहिले पनि धेरै परिवारहरूमा जाँदाखेरि नि, खास गरेर म यो अलिकता वास सेक्टर भन्छ, वाटर सप्लाई सेनिटेसन हाइजिन हो कि, त्यसमा अब जस्तै हामीले अझै पनि महिनावारीको कुरो गऱ्यौँ, त्यो बेलामा चाहिँ उहाँ त नछुने के भन्छ नि, हो कि, त्यो अझै पनि धेरै हाम्रो जुन छ नि, जस्तै छाउपुरीको कुरो गर्छन्, त्यो त सामन्तवाद हो नि। त्यो मान्छेले कम्युनिस्टलाई भोट दिया हुन्छ, जुलुसमा झन्डा लिएर हिँड्या हुन्छ।
यो आम जनता मात्रै लागू हुँदैन, इभन नेताहरू नेतृत्वमा पनि लागू हुन्छ यी कुरा।
यो नेतामा पनि मैले होइन मैले भोट दिने भनेको देलाउने पनि हाम्रै भनौँ न, हाम्रो धेरै सिनियर तपाईँ कम्युनिस्टहरूको अब जानुभयो भने उनीहरूको जस्तै केही पारिवारिक कारणले, केही सामाजिक कारणले हामी चाहिँ रूढिवादसँग चाहिँ हामीले, मैले अघि जुन भने कम्युनिस्ट पार्टीको तिनवटा, एउटा चाहिँ प्रोडक्सन रिलेसन, उत्पादनको सम्बन्ध, भूमिसँगको हाम्रो लगाव, हामीले चाहिँ भूमि सुधारको कुरो गर्छौँ, आफै फेरि भूमिपति भइरहेको या ल्यान्डको त्यो गर्छौँ, हो कि होइन?
भूमिप्रति भएर यो कस्तो भने यो चाहिँ खालि नाटक मञ्चन मात्रै गरेको जस्तो देखियो नि त तपाईँको कुरालाई सुन्ने हो भनेदेखि।
मैले होइन, नाटक होइन, नाटक होइन। यो के हो भने हामी बाई थट चाहिँ कम्युनिस्ट भएको हो। त्यो के हो भनेदेखि हामीले चाहिँ समाजमा भएको शोषण जुन छ नि हामीभन्दा माथिको
By thought communist, by doing democrat, त्यो अर्थलाई
होइन, बाई होइन बाई दुइटै यो it is a very mix. मैले अहिले के यसलाई चाहिँ अझै इतिहासको कालखण्डले जसरी जन्माउला त्यसलाई, जसरी एउटा कालखण्डको कम्युनिस्टहरू हेर्नुभयो भने उनीहरू धेरै सेक्रिफाइसिङ थिए।
हजुर।
तपाईँले भन्नु न 17 सालतिर हेर्नुहोस्, त्यसपछिको कम्युनिस्टहरूको जीवन पद्धति, उनले पाएको दुःख हेर्नुहोस् भने उनीहरू धेरै त्याग गरेको थियो, त्यो यातनाहरू सहेको थियो। त्यो बेला सायद धेरै कुरो छन् पनि थिएन कि। अब अहिले के भइगयो भने कति कुरो चाहिँ हामी ओभर युज गर्छौँ, जस्तै हामी सुरक्षाको कुरो होला, हाम्रो जीवन पद्धतिको कुरो होला। त्यसैले मैले के भने कहिलेकाहीँ त्यो उपभोक्तावाद यति बढिसक्यो कि त्यो दलदलमा हामी थिचिया हो कि मैले कहिलेकाहीँ भन्छु क्या।
They are not communist, they are communist भनेर पनि भनिन्छ।
होइन, त्यो अब भन्ने बेग्लै कम त्यो दुईवटा छ क्या। जस्तै हिजो हामी मोबाइल हाम्रो आवश्यकता नथियो होला, अहिले चाहिँ यो निडको रूपमा भयो हो कि। त्यसैले मैले के भन्न खोजेँ भने अहिले तिनवटा कुरोको यहाँ कन्ट्राडिक्सन्समा हामी बाँचिरहेको छौँ। एउटा फर्स्ट त के छ भने कम्युनिस्ट आन्दोलन हिजो इन्टरनेसनली डिबेटहरू गरेर उसको लाइन लिएर हामी थोर बहुत हिँड्थ्यौँ भने थिङ्क ट्याङ्कको काम अरूले गर्थ्यौँ त्यो हाम्रो, हामी चाहिँ त्यसलाई अपरेटिङ मात्र गर्छौँ। जस्तै तपाईँले सबै टेक्नोलोजी लिनुहुन्छ नि, चलाइदिनु मात्र हुनुहुन्छ, त्यो गर्थ्यौँ। अहिले के भने थिङ्क गर्ने काम पनि हाम्रो टाउकोमा जुन कि हाम्रो क्षमताले प्रोसेसिङ विश्व परिवेश र नेपाली परिवेशमा दिइरहेको छैन।
अब यस्तो किसिमको कन्फ्युजनले नि पछिल्लो स्टेटमा चाहिँ कम्युनिस्टहरूलाई कता लाने अथवा त्यो communist way of thought, communist doxa फिलोसफीलाई के हुन्छ?
मैले अघि सुरुमा भने थिएँ नि, होइन, मैले अघि नै तपाईँले भने नि कि कम्युनिस्ट अहिले पार्टीको सबभन्दा ठुलो चुनौती भनेको के हो भने हामीले आफ्नो दुई धारको विचार र वर्तमान आजको युग, जसलाई कि मैले 21औं शताब्दी विज्ञान प्रविधि क्रान्तिको युगमा कम्युनिस्ट, त्यो पनि नेपाली कम्युनिस्ट, किन नेपाली कम्युनिस्ट मैले किन पटक पटक हामी दुईवटा बिग जाइन्ट छिमेकीको बिचमा बसिरहेछौँ। त्यतातिर चाहिँ हामीले के वैचारिक लाइन लिने, हाम्रो के रणनीति लिने, हाम्रो के कार्यनीति लिने र हामी कस्तो सङ्गठनात्मक सिस्टमबाट चल्ने भने यो चाहिँ पहिलाउनु चाहिँ अहिलेको कम्युनिस्टको चाहिँ मूल चुनौतीको रूपमा चाहिँ मैले हेर्छु।
अब गर्नुपर्ने, अब यी कुरालाई पहिल्याउने भनेर भन्नुभयो नि तपाईँले, त्यो पहिल्याउने बाटो चाहिँ के हुन सक्छ सर? एकदमै छोटोमा हामी
त्यसको छोटोमा पहिलानेबाट त पहिले के हो भने पार्टीले एउटा वैचारिक विभाग भन्छौँ हामी, त्यो चाहिँ बलियो एउटा सिनियर लिडरको नेतृत्वमा गरेर व्यापक छलफल जुन छ नि अहिलेको चेन्ज परिवेशमा गराउनु पर्ने एउटा चाहिँ पहिलो कुरो थियो। दोस्रो, अहिले भइरहेको विकृति र विसङ्गति छ नि त्यो वैचारिक, सङ्गठनात्मक, आर्थिक, सांस्कृतिक यो सबैको विरुद्धमा छ नि। आज पनि प्रचण्ड कमरेडले त्यो कुरो भन्नुभएको छ कि नेपालमा सायद अर्को चिनको जस्तो नि अर्को खालको यही भ्रष्टाचार सबै विरुद्धको एउटा चाहिँ सांस्कृतिक आन्दोलन, अब यो आन्दोलन भन्नुहोस्, क्रान्ति भन्नुहोस् हो कि जागरण भन्नुहोस्, त्यसको आवश्यकता छ। भनेको विकृति विसङ्गति पार्टीभित्रको जो छ नि, आन्दोलनभित्रको भन्छु म अझै, भित्रको चाहिँ विकृति विसङ्गतिको विरुद्धमा चाहिँ निर्ममतापूर्वक निष्ठावान भएर नैतिक मान्नुपर्ने, लड्नुपर्ने जिम्मेवारी नेतृत्वको काममा छ।
जिल्ला तहमा त केही हदसम्म सल्टियो समस्या भनेर भनौँ, अझ त्योदेखि बाहेक माथि थुप्रै अरू समस्या छ, पोलिट ब्युरो एक हुन बाँकी छ।
हजुर हजुर,
यो मिहिन रूपमा हेर्नु पर्दाखेरि दुईटा साँच्चै नै एक भइसकेको अवस्था हो अथवा अझै पनि त्यहाँ केही हर्डल्सहरू थोरै
होइन अहिले हेर्नुहोस्, मैले मेरो अहिले स्पष्ट के भन्छ, यो महाधिवेशन नहुन्जेलसम्म यो होइन यो दुईवटा धार भइरहन्छ।
पर्दा छ, यसै भन्न सकिन्न?
तपाईँले मलाई आज योबाट एक वर्षभित्र आज भन्नुभएछ कि म त हाम्रो 1.5 वर्षको टाइम छ, 2-2.5 वर्षभित्र भनेको छु पार्टी महाधिवेशन गर्ने। पार्टी महाधिवेशन नहुन्जेलसम्म हाम्रो त्यो अहिले 45-32 को कुरो गर्नुहोस् या जति जुन छ नि त्यो चाहिँ यो चलिरहन्छ। किनभने यो अहिले जोड्ने प्रक्रियातिर छ, कहिले टाउको जोड्छौँ, कहिले जिउ जोड्छौँ, यो सबै जुन छ नि यसलाई मैले अब मेकानिकल भन्दाखेरि के भन्छु भने दुईवटा चिज जोडेर टिक वेल्डिङ चाहिँ गऱ्यौँ, यसलाई चाहिँ फुल वेल्डिङ गर्न बाँकी छ। त्यो फुल वेल्डिङ भनेको वैचारिक, सैद्धान्तिक, सङ्गठनात्मक सबै एकता चाहिँ महाधिवेशनमा मात्र टुङ्गिन्छ वेल्डिङ।
Let's hope for full welding, होइन त?
त्यसैले यसको पूर्ण एकताको लागि चाहिँ हामीले महाधिवेशनसम्म कुर्नुपर्छ।
एकदमै त्यो वेल्डिङ हुन्छ भन्ने आशा गरौँ। यहाँलाई धेरै धेरै धन्यवाद रमेश सर।
ल, धन्यवाद तपाईँले पनि।
दर्शक यहाँलाई धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।